यहाँहरू सबैलाई नमस्ते। आज हामी तपाईहरूलाई लोकल कुखुराको मासुको स्वादिलो सुप कसरी बनाउने भनेर देखाउँदैछौँ। हामीसँग करिब 1 किलो जति सबै थरी मिसिएको लोकल भालेको मासु छ। हामीले एउटा ठुलो प्याज, अलिकति अदुवा, 3 केस्रा लसुन र एउटा ठुलो गोलभेडा तयार गरेका छौँ। प्याज र गोलभेडा मसिनो गरी काटेपछि हामीले एउटा ठुलो लाम्चो आधा हरियो भेडे खुर्सानी पनि सानो सानो टुक्रामा काट्यौँ। हामीले यी सामग्रीहरूसँगै दुईवटा तेजपत्ता पनि तयार गरेका छौँ। यसको अतिरिक्त 4-5वटा सुकुमेल र 6-7वटा ल्वाङ पनि तयार गरेका छौँ। प्याजको थोरै हरियो पत्ता र हरियो धनियाँ पनि काटेका छौँ। अदुवा लसुनको पेस्टमा हामीले एक ठुलो चम्चा चिकन मसला, एक सानो चम्चा धनियाँको धुलो, थोरै टिमुरको धुलो राखेर राम्रोसँग मिक्स गर्यौँ। एक चम्चा जिराको दाना चाहिँ हामीले अदुवा लसुनको पेस्ट बनाउँदै गर्दा त्यसमा पिसेका छौँ। हामीले प्रेसर कुकर बसाइसकेका छौँ। प्रेसर कुकर तातिसकेकोले हामीलाई चाहिने जति तेल राख्दैछौँ। तेल तातिसकेको छ। अब हामी एक सानो चम्चा 12 मसला राख्दैछौँ। नेपालमा धेरै थरी मिसाएर बनाइएको मसलालाई 12 मसला भनिन्छ। 12 मसला थोरै रातो भएपछि काटेर राखेको प्याज राख्दैछौँ। प्याजको कलर थोरै चेन्ज भएपछि एक सानो चम्चा बेसारको धुलो र एक सानो चम्चा कश्मीरी खुर्सानीको धुलो राख्छौँ। अब काटेर राखेको लामो हरियो भेडे खुर्सानी राख्छौँ। अब मासु राखेर 5 मिनेटसम्म राम्रोसँग फ्राई गर्छौँ। बेला बेला मासुलाई चलाइरहनु पर्छ।
काटेर राखेको गोलभेडा पनि राख्दैछौँ। तेजपत्ता, हामीलाई चाहिने जति नुन राख्यौँ। मासुको सुप बनाउनु पर्ने भएकोले थोरै बढी नुन राख्यौँ। हाम्रो यो पकाउने तरिका तपाईहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस् है। अब मासुलाई सिट्ठी लगाउँदा डढ्न नदिन उमालेको पानी राख्दैछौँ। यसरी नै 5 सिट्ठी लागेपछि स्टोभ अफ गरेर प्रेसर कुकरको पुरै हावा आफै बिस्तारै निस्कन दिन्छौँ। प्रेसर कुकरको सबै हावा बाहिर निस्किसकेको छ। आहा, हेर्नुहोस् त, मसला नराखी नै खाउँ खाउँ लागिसक्यो। मसला राखेर पाकिसकेपछि कति मिठो हुन्छ होला नि। अब हामीले तयार गरेर राखेको अदुवा, लसुन र अरू धुलो मसला राखेर बनाएको पेस्ट राख्दैछौँ। मसला पखालेको पानी हो यो। अब हामीलाई मासुको सुपको लागि पानी कति चाहिन्छ त्यति नै उमालेको पानी राख्छौँ र 10 मिनट जति मासुलाई उमाल्छौँ। 10 मिनट भइसकेको छ। अन्त्यमा काटेर राखेको प्याज र धनियाँको हरियो पत्ता राख्यौँ। हेर्नुहोस् त कति राम्रो देखियो। यहाँहरूलाई खाउँ खाउँ लागेन? तपाईहरू पनि एकपल्ट यसरी नै बनाएर खानुहोस् त, पल्केर पटक पटक यसरी नै खानुहुनेछ। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुको साथै हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।